सबैभन्दा ठुलो कुरो के अरे?
बहुरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
बहुरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
अब सागको अब एकदमै नजिक भइरहेछ होइन, अब हाम्रो अन्तिम तयारी कता के भइरहेछ?
अब अन्तिम तयारी अन्तिम अवस्थामा पुगेको छ होइन।
सर?
अब यो अन्तिम तयारी भनेको तपाईँले कुन सन्दर्भमा भन्नुभयो? पूर्वाधारको सन्दर्भमा सोध्नुभयो कि खेलाडीको तयारीको सन्दर्भमा सोध्नुभयो कि?
पूर्वाधारमा जोड्न खोजेको।
अब पूर्वाधारको सन्दर्भमा हामीले लगभग लगभग एक दुईवटा गेमको बाहेक अरू पूर्वाधार चाहिँ निर्माण सम्पन्न गरिसकेका छौँ। हामी बिहान पनि म इन्सपेक्सन गरेको थिएँ, हिजो अस्ति पनि। हिटिङ स्विमिङ पुल एउटा हाम्रो थियो, त्यो यो कार्तिक मसान्तभित्र तयार हुन्छ। हामी दशरथ रङ्गशालामा आज रातिसम्ममा 6वटा प्यारापिट निर्माण गरिसकेका छौँ। अरू काम दशरथ रङ्गशालाको अलिकति बाँकी छ, मूलत भिआइपी प्यारापिटको बाँकी छ। अब पर्सिदेखिबाट हामी त्यहाँ पिचको बाहिरी पिचहरू पनि सम्पन्न गर्नेछौँ। दशरथ रङ्गशालाकै यो एक हप्ताभित्र हामी सम्पूर्ण भिआइपी प्यारापिट उठाइसक्नेछौँ। अहिलेसम्ममा 8000 कुर्सी हामीले लगाइसकेका छौँ। धमाधम कुर्सी लगाउने व्यवस्था हुँदैछ। एक हप्ताभित्र हामी कुर्सीको काम सम्पूर्ण सम्पन्न गर्नेछौँ। भिआइपी प्यारापिटको चाहिँ माथि प्यारापिट ठडिएपछि मात्रै लगाउन सुरु गर्छौँ। त्योभन्दा बाहेक यताको प्यारापिटपट्टिको निर्माण हामीले सम्पन्न गर्नेछौँ।
यो
चौर निर्माण
भिआइपीपट्टिको छानो आउने कुरो चाहिँ के भयो?
होइन, सानो हामीले एयर कार्गो गरिसकेका छौँ। यो चाहिँ स्टिल स्ट्यान्ड उठ्ने बित्तिकै छानोको काम सुरु हुन्छ, साइड बाई साइड पनि सुरु हुन सक्छ। भिआइपी 8 तारिक या 9 तारिकमा आइपुग्छ।
सर, अनि यो जुन अफगानिस्तानले खेल्ने भन्ने कुराहरू के भेरिफाइड भएको हो कि के हो? यो कुराहरू बाहिर आइरहेको छ।
कुरो यस्तो, तपाईँ हामी सबैलाई थाहा छ, 12 सागमा अफगानिस्तानले खेल्यो, खेलिसकेपछि यो साग रिजन छोडेर ऊ चाहिँ सेन्ट्रल जोनमा गयो। अब एक हप्ता अगाडि मात्रै उसले फर्मल्ली एउटा आग्रह गरेको छ। हामीले सबै गेममा हामी दिन सक्दैनौँ, हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि र हाम्रो खेल सेड्युल आइसकेको कारणले गर्दाखेरि। किनभने सागको विधानमा हेर्ने हो भने तपाईँलाई खेल समापन उद्घाटनदेखि समापन 12 दिन दिएको छ। हामीले 10 दिनको मात्रै गरेर 1 देखि 10 सम्म छ। त्यसमा हामी सबै खेललाई हामीले समावेश गर्न सक्दैनौँ। उनीहरूलाई हामीले भनेको छौँ तिमीहरू खेल्न आउने हो भने हामी निश्चित गेम दिन सक्छौँ। हामीले 9वटा गेमको चाहिँ दिएर उनीहरूलाई पठाइदिएको छौँ। त्योभित्र सहभागी हुने हो भने तपाईँहरूलाई welcome छ, होइन भने सबै गेममा हाम्रो टाइम सेड्युलभित्र हामीले गर्न सक्दैनौँ भनेर भनिसकेका छौँ। र यसको फाइनल चाहिँ अब 9, 10, 11 गते चाहिँ यो 9, 10, 11 तारिकमा चाहिँ नेपालमा ओलम्पिक काउन्सिल र सेभ the मिसनको मिटिङ बस्दैछ। त्यस मिटिङबाट हामी फाइनलाइज गर्छौँ।
यो
सर, गोल्डको अपेक्षा गरिएको प्याराग्लाइडिङ चाहिँ समावेश नहुने अथवा त्यसमा टिमहरू नपुगेर नखेलाइने भन्ने कुरा आइरहेको छ, यो कुराहरू चाहिँ के हो?
होइन, नहुने भने पनि कस्तो हो भने तपाईँ हाम्रो विधानमा दुईवटा चिज उल्लेख छ। कम्पलसरी गेमको सन्दर्भमा 4वटा राष्ट्र हुनैपर्छ र 4जना पार्टिसिपेन्ट हुनैपर्छ। कम्पलसरी गेम भनेको स्विमिङ र एथलेटिक्स हो। त्योभन्दा बाहेक अप्सनलको गेमको हकमा गेममा पनि कम्तीमा 3 राष्ट्र हुनुपर्छ, इभेन्टमा पनि कम्तीमा 3 राष्ट्र हुनुपर्छ। अहिले हाम्रो प्याराग्लाइडिङमा बोनाफाइड ढङ्गले आएको नेपालको मात्रै हो र हामी पठाउँछौँ भनेर मौखिक आश्वासन आएको चाहिँ इन्डियाबाट मात्रै हो। त्योभन्दा अरू राष्ट्रबाट हामीले प्रयत्न गर्दाखेरि पनि टिम आइसकेको छैन। यदि टिम 15 तारिकभित्र आयो भने गेम हुन्छ, टिम 15 तारिकभित्र 3 पुगेन भने हाम्रो नियमले यो गेम हुँदैन।
क्रिकेटमा इन्डिया नआउने भन्ने कुरा छ।
अब यस्तो छ, इन्डियाको क्रमशः चाहिँ चेन्ज भएको छ। अस्ति सुरुमा इन्ट्री गर्दा एउटा थियो, त्यस पछाडि दुईवटा गेममा उसले इन्ट्री गर्यो थप रेस्लिङ र कबड्डीमा। मलाई लाग्छ त्यो बेलासम्म इन्डिया आउँछ होला,
बिस्तारै आउँछ।
किनभने हामीले यो नोभेम्बर 15लाई by name and by sports गर्ने थप टाइम दिएका छौँ। मलाई आशा छ त्यो बेलासम्म इन्डियाले क्रिकेटमा भाग लिन्छ।
सर, इन्डियासँगको अहिले सम्बन्ध फेरि नालापानी यो नक्सा सार्वजनिक भएपछि केही नेपालीहरूमा रुष्ट छन् होइन सर? यसले चाहिँ अब लगत्तै हुने गरेको यो सागमा केही असर गर्ला कि के छ यसको केही अहिलेसम्म केही छ?
होइन, स्पोर्ट्स र नालापानीको रिलेसनै छैन।
होइन।
होइन, त्यही पनि
अब तपाईँको त्यो रिलेसनै छैन
सर, यो जस्तो साग अगाडि अब यो वर्ल्ड कपको क्वालिफायर गेम छ नि, त्यसमा एएफसीले आएर ग्राउन्ड इन्सपेक्सन गरेको भन्ने अनि खासै पोजिटिभ भएन भन्ने कुरो थियो, के छ अब यो हाम्रो?
होइन। मैले पनि एउटा सुनेँ होइन, अब हाम्रो तर्फबाट एउटा प्रयास भएको छ अनि हामीले मङ्सिर 3 गतेसम्म चाहिँ गेम हुने हो र हामीले कार्तिक मसान्तभित्र सम्पूर्ण तयारी गरिदिन्छौँ भनेको छौँ।
हजुर।
अब उनीहरूको कुरो चाहिँ के छ भने ग्राउन्डको बारेमा उनीहरूको अब्जेक्सन छैन, ग्राउन्ड ठिकै छ। अहिले हामीले ओभर सिनेरियोमा पनि उनीहरूलाई भनेको कुरो के हो भने तिमीहरूको यतापट्टिको प्यारापिट बन्छ, अरू प्यारापिट त सम्पूर्ण निर्माण भइसकेको छ, खालि सिट चाहिँ लगाउनु बाँकी छ। सिट पनि मैले भने अब आजको दिन कति थप्यो म हेर्न बाँकी छ, हिजोसम्म 8000 सिट चाहिँ लगाइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसको क्यापासिटी भनेको यतापट्टिको साइडको 11,000को क्यापासिटी हो। त्यो 3000 सिट हामी 2 दिनभित्रमै हामी त्यो फिक्स गरिदिन्छौँ होइन। अब उता भिआइपी प्यारापिट मानिलिउँ न, बनेन भने पनि भिआइपी प्यारापिटमा सपोज हाइपोथेटिकल मैले कुरा गरेको बनेन भने पनि हामी चाहिँ गेम सञ्चालन गर्न सक्षम छौँ। तर अब मैले पनि सुने होइन, एउटा प्रस्ताव चाहिँ अब नेपालमा नगरेर अन्त गर्ने हो कि। फुटबलमा मूलत हेर्नुपर्ने दुई तिनवटा कुरा हो। पहिलो कुरो ग्राउन्ड बेठिक छ भनेर उनीहरूले भनेका छैनन्। अब उत्तरपट्टिको प्यारापिटको बारेमा नि उनीहरूको कमेन्ट छैन, यतापट्टिको प्यारापिट बनिसकेन भन्ने उनीहरूको छ। र एन्फाको अध्यक्षज्यूसँग मेरो कुराकानी हुँदाखेरि इनकेस अब त्यतापट्टि बनेन भने पनि त्यो प्रयोग नगरेर पनि हामी वान साइड प्रयोग पनि गर्न सक्छौँ भनेर उहाँले गर्नुभएको छ। बाँकीको निर्णय एएफसीले गर्ने
सरले एएफसीको निर्णयमा ग्राउन्ड सब ठिक छ भन्यो भन्ने कुरा गर्नुभयो, तर एएफसीको जुन अनुगमनमा आउनुभयो उहाँहरूले चाहिँ चेन्जिङ रुम, ग्राउन्डमा लेबलिङ, घाँस र अरू बाहिरको त्यो जुन सरसफाइ गर्ने कुराहरू छ त्यसलाई चाहिँ अब्जेक्सन गर्यो भन्ने कुरा छ सर। यो चाहिँ सत्य कुरा चाहिँ के होला?
होइन। एउटा चिज के भयो होइन, मैले तपाईँले भनेको कुरो मैले पनि इन्फर्मल्ली सुनेँ होइन। अब ग्रासको कुरो के हो भने त्यहाँ चाहिँ अब इन्सपेक्सनमा आउनेले त इन्सपेक्सनमा आउने र यहाँको सम्बन्धित एन्फासँगै बसेर हेर्नु पऱ्यो नि त होइन। घाँस कस्तो छ भने माथिबाट हेर्दाखेरि अब यो मितिमा उनीहरू आउने भएको भए ग्रास कट गर्थ्यो, ग्रासलाई काट्नु थियो, लेबलिङ मिलाउँथ्यो।
लेभलिङ
तलबाट घाँस सुकेको ठाउँमा तपाईँ रङ्गशालामा जानुहोस्, तलबाट घाँस उम्रिसकेको छ। माथिबाट प्यारापिटबाट हेर्दाखेरि घाँस चाहिँ सुकेको देख्छ, त्यहीँ जाँदाखेरि चाहिँ त्यो सुकेको होइन हरियो देख्छ।
ठाउँ ठाउँमा
त्यसलाई एकचोटि काटिदिएको भए त्यो हरियो नै हुन्छ होइन। त्यो सुकेको अहिले सुकेको होइन, त्यो चेन्ज गरेको घाँसहरू हो, चेन्ज गरेको घाँस उम्रिसकेको छ। म हिजो बेलुका पनि त्यहाँ इन्सपेक्सनमा गएको थिएँ, आज चाहिँ त्यो ग्राउन्डमा इन्सपेक्सन गएको छैन। किन घाँस ठुलो कुरो होइन, त्यो खेल्दाखेरि आउँछ कि आउँदैन भन्ने कुरा हो। सरसफाइको कुरो त अब अन्डर कन्स्ट्रक्सन भइरहेछ होइन, हामी सरसफाइ त त्यो गर्न तयार छौँ। अब चेन्जिङ रुमहरू यिनीहरू त सबै बनिसकेको छ
बनेको, तर पनि त्यो अझै फिट भएन अथवा यो चाहिँ यसको लागि उचित छैन भन्ने कुरा गर्यो।
होइन। त्यसको यस्तो कुरा हो, जुन इन्टरनेसनल स्ट्यान्डर्ड छ त्यो अनुसारको हामीले चेन्जिङ रुम बनाइदिएको छौँ, त्यही अनुसारको चाहिँ एन्टिडोपिङ छ, टोयलेट बाथरुम यिनीहरू सबै चिज तयारै छ त्यो होइन। अब तपाईँलाई के छ भने जब अन्डर कन्स्ट्रक्सन छ भने त धुलो धुवाँ त हुने नै भयो नि। त्यो धुलो धुवाँ सबै गरेर मैले अहिले भनेँ नि त, अब मलाई त्यहाँ पिच तपाईँहरू एक हप्ता पछाडि आउनुहोस्, त्यहाँ पिच भइसकेको हुन्छ सबै। अब अहिले त मैले पिच गर्न सक्ने स्थिति नै छैन, किनभने त्यो अगाडिको भूभागमा सम्पूर्ण त्यो आइरनको स्ट्यान्डहरू अडेको छ, त्यो फिट नगरिकन त त्यहाँ पिच गर्न सकिने कुरो आएन होइन। एक हप्ता त्यसलाई टाइम लाग्छ, एक हप्ताभित्रमा सबै तयार हुन्थ्यो होइन।
सचिवज्यू, अब अन्त्यमा पोखराको ग्राउन्ड के छ अलिकति? काठमाडौँ पहिला चाहिँ काठमाडौँ चाहिँ चुनौती भनिएको थियो, तर काठमाडौँ क्रमशः 70%मा पुग्दै गर्दा पोखरा चाहिँ 65तिरै हल्लिरहेछ भन्छन्।
मलाई एउटा चिज, यो पर्सेन्टेज कसले तोकेको
होइन, कामको हिसाबमा, प्रोग्रेसको हिसाबमा कुरा गर्दा।
हो, त्यही त पर्सेन्टेज तोकाइ अलिक मिलेन एउटा कुरो चाहिँ होइन। दोस्रो तपाईँले कुरा गरे भने पोखराको अहिले म तपाईँहरू जहाँ आउनु अगाडि पनि मैले टेलिफोनमा कुरो गर्दै आएको, पोखराको ग्रास लगाइसकेको छ, केही ग्रासहरू त्यहाँ पनि मरेको छ। त्यो मरेको काम चाहिँ रिप्लेस आजबाट सुरु भएको छ, मरेको काम भोलिसम्म रिप्लेसमेन्ट सकिन्छ। ट्र्याक एन्ड फिल्ड अहिले लगाउनु सुरु भएको छ, 7 दिनभित्र ट्र्याक एन्ड फिल्ड सकिन्छ। ग्रान्ड स्ट्यान्ड चलेको छ, 8 तारिकमा ओर सिनेरियोमा 9 तारिकमा यहाँ आउँछ, विशाखापत्तनमबाट ल्याउँदैछ। अब त्यो गाडीको चाहिँ कहिले एक दिन अगाडि हुन्छ, कहिले एक दिन पछाडि। आजै मात्रै मैले त्यसलाई फास्ट ट्र्याकमा जानलाई मुख्य सचिवहरूसँग कुरा गरेर चाहिँ अर्थ सचिवसँग कुरा गरेर भन्सारमा नरुकिने गरी त्यसलाई पठाउने काम सुरु हुन्छ। 8 तारिक आयो भने 9 तारिक पोखरा झर्छ, 9 तारिक आयो भने 10 तारिकमा झर्छ। एक हप्तामा हाम्रो 10,000 सिट हामी लगाइसक्छौँ।